सबैजना भएर मिलेर चाहिँ आफ्नो टोल, आफ्नो समाज, आफ्नो राष्ट्र चाहिँ सफा गर्नु पर्यो। घर अगाडि प्लास्टिकको पोकोहरू फाल्नु भएन, सफा गर्नु त। बिहान उठेर तपाईँहरूलाई पूजा गर्नलाई हतार हुन्छ, घर अगाडिको फोहोर चाहिँ मतलबै छैन। टङ्केश्वरवासीज्यूहरू झ्यालबाट हेरिरहनुहुन्छ, सफा गर्नुहुन्न। एक एकजना पसलेज्यूहरूले, यहाँको पसलेज्यू दुध खाँदा यो दाइ, दाइ तपाईँ हेर्नु त, तपाईँ अगाडि हेर्नु त, फोहोरको पोकाहरू त यहाँ अगाडि हेर्नु त, तल हेर्नु त, माथि आकाशमा फोहोर छ। यो सफा गर्नु त, यहाँ हेर्नु त, यति सफा गर्नु त। मात्रै होइन कि आफ्नो घर अगाडिको आँगन मात्रै होइन, एटलिस्ट अलिकति रोड त यति सफा गर्नु पर्यो। हेर्नु त अगाडि हेर्नु त, यहाँ यतिसम्म सफा गर्नु तपाईँले आज। कुचोले भन्दाखेरि यो यति टिप्नु त प्लास्टिकहरू हेर्नु त, कारबाही गर्नु तपाईँको घर अगाडि फोहोर गर्न आउनेले। यहाँ ग्यारेज भाइ हेर्नु त, अगाडि कस्तो फोहोर छ, त्यो त हेरिरहेको छ। हेर्नु त भाइ, नसुने जस्तो गर्छ। सुनेन? सुन्नु न, तपाईँको हेर्नु त यहाँ अगाडि यस्तो बनाइरहेको छ, my God. आउनु त सफा गर्नलाई। हेर्नु त यस्तो फोहोर भइरहेको छ। आउनु त, आउनु, सँगै आएर सफा गर्नुहोस्। तपाईँले आफ्नो घर अगाडि सफा गर्नु भएन भने कारबाही हुन्छ अब चाहिँ।
Disconnected.
भाइ आउनु आउनु आउनु, हामी ग्लोभ्स दिन्छ, ग्लोभ्स दिनु त, ग्लोभ्स। हाम्रो ग्लोभ्स थियो नि यहाँ, कहाँ थियो? सुन्नु न, तपाईँ आज सफा गर्नु है, यहाँ अगाडिको सफा गरिदिनु ल। कि तपाईँ यहाँ काम गर्ने होइन? मालिक हो तपाईँ? मालिक भए पनि कामदार भए पनि जसले पनि सफा गर्नुहुन्छ कि काम सानो ठुलो हुँदैन, बुझ्नुभयो? हेर्नु त यहाँ अगाडि यस्तो फोहोर भयो, तपाईँलाई रोग लाग्ने हो, मलाई लाग्ने होइन नि त। त्यो भन्न चाहन्छु। हेर्नु त तपाईँहरू कान थामेर सुनेर बसिरहनु भएको छ, तपाईँहरूले चाहिँ खै कुनै गर्नु भएको छैन। हेर्नु त यस्तो फोहोर भइरहेको छ, फोहोरले तपाईँलाई खान्छ नि। फोहोर पुलेको सानो मान्छे भइरहेको छ यही, यस्तो फोहोर भइरहेको छ। यो फोहोर त तपाईँले गर्नुभएको, अगाडि चाहिँ भगवान्को त्यस्तो पूजा गरिराख्नु भएको छ, अगाडि यस्तो फोहोर छ, भएन नि। यस्तो हेर्नु त, एटलिस्ट एउटा उसको डस्टबिन राख्नु न, एउटा कागजको के अरे कार्टुनको डस्टबिन भयो नि त आफ्नो अगाडि। हेर्नु त यस्तो फोहोर भइरहेको छ, गनाटुङडुङ भएर यस्तो भइरहेको छ। गर्नु न दाइ, हस् भन्नुहोस्, एकछिनपछि हामी गएपछि फेरि वाक्य हजुर गर्नुहोस्। अहिले हामी फर्केर आउँछ, सफा गर्नुहोस् है, हामी हेर्न आउँछौँ है, फेरि चेक गर्न आउँछु। दाइ, दादा हेर्नु, तपाईँको हेर्नु त यस्तो फोहोर भइरहेको छ। हजुर त्यही त, अब हेर्नु त्यस्तो यो उसले त्यस्तो हेर्नु, झिँगा हेर्नु त, झिँगा त्यो फोहोरले त तपाईँलाई खाने हो नि दाइ। हेर्नु त, हो हो भन्नुहुन्छ, खै केही पनि कानै नसुने जस्तो गर्नुहुन्छ। आएर खुरुक्क यति सफा गरिदिनु भयो भने त कस्तो राम्रो हुन्थ्यो। तपाईँकै टोल सफा हुने त हो नि, खोइ त तपाईँहरूले हेरेर बस्नु भएको छ। सफा गर्नु पर्यो नि। हेर्नु त, आफ्नो आफ्नो आँगनमा आफै हगेर बस्नु त भएन नि। हजुर कसले आएर सोधिदिन्छ भन्नु त?
भन्दै हिँडिहाल्नु पऱ्यो क्या।
यस्तो फोहोर हेर्नु त, सरकारले यस्तो राम्रो रोड बनाइदिएको छ, यस्तो पिच गरेको रोड बनाइदिएको छ, यति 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 सफा गर्नु सक्नुहुन्छ नि तपाईँले अगाडिको? सफा गर्नु है, एकछिनमा सफा गर्नु है तपाईँहरू सबैजना उभिएर। हामी अहिले हेर्न आउँछौँ पछि होइन, हामीले एक दिन गरेर हुँदैन, तपाईँहरूकै लागि हो कि रोग लाग्छ, झाडा पखाला लाग्छ, हैजा लाग्छ होइन, त्यो भन्न चाहन्छु कि। यस्तो फोहोर भइरहेको छ हेर्नु त, यहाँ वरिपरि नि हेर्नु, त्यहाँ अगाडि मात्रै होइन।
त्यो माइकको साउन्डै सानो
सानो वस्तु त बनाउने। अनि यहाँ वरिपरि जो हुनुहुन्छ तपाईँहरूले प्लिज एकजना आफ्नो घर अगाडि आएर चाहिँ सफा गरिदिनु होला। यस्तो भइरहेको छ, यस्तो यो ढलले पुरिरहेको छ कि टङ्केश्वर चाहिँ। अनि टङ्केश्वरको मान्छे चाहिँ झ्यालबाट हेरेर बसिरहनु भएको छ, मलाई एकदम रुन मन लागिरहेको छ अहिले। तपाईँहरू एक एकजना आएर त्यो झ्यालबाट हेर्दै भित्र लुक्दै नगर्नु त। हेर्नु त घर अगाडि कस्तो फोहोर छ, यस्तो फोहोर भइरहेको छ हेर्नु त। मोबाइल चलाएर बस्ने दिदी यहाँ आउनु त, हेर्न आउँछ एकपल्ट। त्यो तपाईँको घर अगाडि हो नि त, तपाईँको होइन भने भन्नुहुन्छ। फोहोर पनि तेरो र मेरो हुन्छ त, अहिले पैसा खाने हो भने तेरो र मेरो चाहिँ हुन्थ्यो होला बरु।
हेर्नु त, यस्तो फोहोर भइरहेको छ, हेर्नु त, यो कसले फालेको यो? तपाईँहरू सबैजना मिलेर फालेको यो? रोडमा फाल्न हुँदैन नि, फोहोर फाल्ने ठाउँ होइन नि रोड भनेको। सफा सुग्घर राख्नु पर्यो कि तपाईँहरू सबैजना मिलेर आज सफा गर्नु त। सुन्नु न है, तपाईँहरू सबैजना सफा गरिदिनु ल। तल तपाईँहरूकै फोहोर हो कि? एउटा बोरामा प्याक गरेर राख्नु, भोलि बिहान नगरपालिका 7 बजी आउँछ, नगरपालिकाको गाडीमा हालिदिनु। 7 बजी नै उठ्नु पऱ्यो बिहान। त्यो भन्न चाहन्छु, एकदमै फोहोर भइरहेको छ है यहाँ टङ्केश्वर वरिपरिको दाजुहरू, यहाँको लोकल ज्यूहरूले हेरिरह बस्नु भएको छ। हेर्नु त, तपाईँलाई फोहोरले हेरिरहेछ। हजुर, फोहोर भयो नि तपाईँको ठाउँ भएन दादा? फोहोर लिन आउनेले भन्दा पनि हप्तामा त आइरहेको छ। एटलिस्ट एउटा बोरामा राखिदिनु, 10 रुपियाँको बोरा, एउटा बोरालाई जम्मा 10 रुपियाँ पर्छ, बोरामा प्याक गरेर राखिदिनु, नगरपालिकाको दाइहरूले आएर फाल्नुहुन्छ क्या। दादा, वरिपरिको मान्छेलाई पनि भनिदिनु, उहाँहरूले अलिक भाषा इन्डियाबाट आउनु भएको जस्तो छ, भाषा बुझ्नु भएन होइन? तपाईँहरू भाषा बुझ्नेले नि बुझ्नु भएन मेरो कुरा। यस्तो यस्तो भइरहेको छ, हेर्नु त, यस्तो फोहोर भयो, तपाईँहरूलाई रोग लाग्छ कि खास? तपाईँहरूलाई मैले भनेर छुचो जस्तो लाग्ला होइन, वास्तवमा रोग लाग्ने त तपाईँहरूलाई होइन, यहीँ बस्ने मान्छेलाई लाग्ने हो नि, होइन त? हो नि। त्यसैले चाहिँ आफ्नो टोल आफ्नो समाज चाहिँ सफा राख्नु पऱ्यो कि दादा। हेर्नु त, यस्तो राम्रो रोड बनाइदिएको छ सरकारले। अनि गाडीबाट हिँड्ने दाइहरूले पनि गुट्का खानु फाल्नु भएन, पानीको बोतल फाल्नु भएन। अनि दाइ राम्रो छ तपाईँले गर्नुभयो होइन?
ए मेरो गर्ने राम्रो सफा।
हो, तर यो भुत्लाहरू चाहिँ फाल्नु भएन नि जताभावी।
ए ढुङ्गा त म कहिले पनि फाल्दैन, आज एक दिन हो म यो ए भुत त म अहिले सफा सुफा गरेर टपटुप टिपेर म बाल्टीमा हालिहाल्छु।
हेर्नु त भुत्लाहरू यताउति, खसीको भुत्लाहरू हेर्नु त, यहाँ खसीको भुत्ला सबै फाल्नु भएको। त्यो त हेर्नु त, यता भुत्ला छ यहाँ ल्याएर यहीँ फाल्नु हुँदो रहेछ। तपाईँले भुत्ला ल्याएर पानीहरू ल्याएर यहीँ फाल्नु हुँदैछ।
कहाँ त्यहाँ भुत फालेले त्यहाँ भुत फालेको छैन मैले। कहाँ भुत फाल्यो त्यहाँ? आज त भर्खर काटेर भुत कहाँ हिजो ए त्यो सबै सफा टिप टप टप गर्छु म।
हेर्नु त्यहाँ त्यो सबै सफा गर्नु पछि यो गरिसकेपछि त्यो पछाडि पनि हेर्नु त त्यस्तो छ,
पछाडि पनि छ, सफा गरिन्छ।
झिँगै झिँगा लागेको छ। यहाँ चाहिँ अब यस्तो भइरहेको छ है। अब के भन्नु, यो माइक बिग्रियो जस्तो लाग्छ हाम्रो चाहिँ आज यहाँ। हेर्नु त, यहाँ अगाडि कस्तो फोहोर भइरहेको छ, दाइको के हो कि? आइसक्रिम दाइ यहाँ आउन, आइसक्रिम हो कि यो के हो यो अन्डा दाइ?
Meet centre किन होला?
सुन्नु त, तपाईँको अगाडि हेर्नु यस्तो फोहोर भइरहेको थियो नि त।
यो हाम्रो अगाडि यहाँको फोहोर होइन, ऊ त्यहाँ माथिबाट बगेर आएको फोहोर हो।
माथिबाट बगेर आएको, माथिबाट बगेर आए पनि तपाईँहरूले हेर्नु त त्यहाँ त्यस्तो त्यस्तो भइरहेको छ। उहाँ पहिले सफा गर्न जानु भएको थियो तल।
होइन होइन, त्यो माथिबाट बगेर आएको फोहोर यहाँ जाम हुन्छ।
हेर्नु यस्तो फोहोर कि हामी अस्ति नै आएको थियौँ सफा गर्नलाई होइन?
हामीले फोहोर गरेको होइन, यहाँ हामी सफा गर्छौँ।
यो त दाइ कस्तो कुरा गर्नुहुन्छ? अनि कालीमाटीको मान्छे आएर फोहोर गरेको छ, मलङ्गीको मान्छे आएर फोहोर गरेको होइन नि, यहीँको मान्छे हो नि।
त्यहाँ माथिको फोहोर होइन,
फोहोर गर्नु त यहीँको मान्छे हो नि त।
तपाईँको यहाँको मान्छे होइन, यहाँ तपाईँको माथिबाट फोहोर आएको अस्ति पिच गयो।
पानी पऱ्यो भने सबै बगाएर ल्याउने, यहाँ जम्मा हुने कि।
यहाँ तपाईँको यहाँ सुन्नुहोस्, पहिला सफा गर्ने मान्छेले यहाँ सबै फोहोर यहाँ फालेर तपाईँको धुलो सफा गर्नु आउँछ नि,
हेर्नु यस्तो राम्रो रोड छ, भए पनि तपाईँले भन्न सक्नुहुन्छ नि हाम्रो अगाडि हामीलाई सफा चाहियो भनेर भन्नु पर्यो नि।
नगरपालिकाको मान्छेले यहाँ गर्छ, नगरपालिकाको मान्छे आउँछ होइन।
नगरपालिकाले मान्छेले फोहोर गरे होइन, तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
हो, हामीले कसरी फोहोर गर्ने?
तपाईँले फोहोर गर्नुभएको, यहीँको मान्छेले फोहोर गर्नुभएको, यो
यो फोहोर कसरी हाम्रो हुन्छ?
तपाईँहरूले फोटो खिचेर राख्न सक्नुहुन्छ नि त।
नगरपालिकाको मान्छे कसरी आउँछ?
नगरपालिका तपाईँ फोहोर सफा गरेर यहाँ राख्छ के?
नगरपालिकाको मान्छेले सफा गर्नुहुन्छ उहाँहरूले त। यहाँ कहाँ झन् राख्छ, उता पनि छ त्यस्तै छ, तपाईँहरूको सबै यस्तै छ।
पानी आएको सबै यहाँ अड्किन्छ।
हेर्नु त, यहाँ कस्तो अगाडि यस्तो फोहोर छ, तपाईँहरूले यस्तो गर्नुभयो भने चाहिँ कारवाही हुन्छ है। तपाईँहरू घर अगाडि यस्तो फोहोर गर्नुभयो भने चाहिँ कसको?
हो, कारवाही कसको कसको
तपाईँहरूको अगाडि हामीले अस्ति पनि आएर सफा गरेको थियौँ होइन, तपाईँहरू किन आउनु भयो नि मलाई? यस्तो फोहोर गरिराख्ने हो तपाईँहरू टुङ्गो बनाएर। तपाईँ सफा हुनुपर्छ, तपाईँलाई रोग लाग्छ भन्दाखेरि हामीलाई नराम्रो हुने, तपाईँलाई रोग लाग्ने हो भोलि गएर। कस्तो कुरा गर्नुहुन्छ? हेर्नु यस्तो फोहोर गरिराखेको छ, अस्ति परेको कस्तो। यहाँको मान्छेले बोलाउ त, यहाँको मान्छेले बोलाउ त। दिदी हेर्नु त, हेर्नु यस्तो फोहोर भइरहेको छ, तपाईँ घर अगाडि हेर्नु यस्तो भइरहेको छ, हेर्नु त। आँपको बोझो फालेर त्यहाँ हेर्नु त्यस्तो फोहोर भइरहेको छ। पानी होइन कि हेर्नु यस्तो झर्ने यस्तो उठिरहेको छ।
एउटा प्लास्टिकमा हाल्नुपर्छ कि पर्दैन आँपको त्यो? तिम्रो आँप बाटोमा फाल्ने हो?
सोधिहाल त भैया।
त्यो सफा गरिहाल्नु। यो यहाँ पनि सफा गर्नु। खुट्टामा ढोगे पनि हाल्नुपर्छ, सफा गर्नु।
हाल्दै।
भयो। अनि यस्तो फोहोर भइरहेछ होइन, यो टकेश्वर बासीज्यूहरू चाहिँ कहिल्यै सुध्रिन चाहनुहुन्न, कहिल्यै सुध्रिन चाहनुहुन्न उहाँहरू चाहिँ होइन। उहाँहरू चाहिँ फोहोर नै मनपर्छ अरे उहाँहरूलाई। अनि झ्यालबाट हेरिरहनुहुन्छ, तर बाहिर अगाडि आफ्नो नाकमा आएको फोहोर चाहिँ उहाँहरूले चाहिँ सुँघेर पुग्नुहुन्छ। अचम्मै लाग्छ मलाई चाहिँ।
सर, त्यो अघिकै ठाउँमा आउने।
तपाईँहरू सुन्नु न, एउटा डस्टबिन राख्नुहुन्छ गाडीमा। गाडीमा चाहिँ एउटा डस्टबिन,
हस् हस्
एउटा डस्टबिन तपाईँले ग्रामीण बस हो, ग्रामीण बस अनिवार्य डस्टबिन राख्नुपर्छ। एउटा डस्टबिन चाहिँ अनिवार्य राख्नु तपाईँको गाडीमा है। हामीले नीति नियम ल्याउँदैछौँ होइन, तपाईँलाई मात्रै भने होइन, तपाईँलाई भेटिहाल्यो भएर भने।
हस् हस्, भइहाल्छ।
अनि त यसरी यो चुरोटको बट्टाहरू यसरी खाएर बाटोमा फालिरहनु भएको छ, चुरोटको बट्टाहरू खाएर फालिरहनु भएको छ बाटोमा होइन। अनि त्यसपछि गएर यहाँ पछाडि गएर त्यो आची गर्ने ठाउँ होइन नि, पछाडि गएर आची नगर्नु न तपाईँहरूले। खोलामा गएर आची गर्ने, अहिले आची कतिजनाले आची गरिरहनु भएको छ खोला पछाडि।
तान्न सकेन अरे क्या।
खोला पछाडि प्लिज तपाईँहरूलाई अघि हामीले देखाएको थियौँ, खोला पछाडि गएर आची नगरिदिनु होला।